एमसीसी सम्झौतामा कम्युनिस्टले दोहोरो भूमिका खेलेर नागरिकलाई उत्तेजित बनाएको नेपाली काङ्ग्रेसका महामन्त्री गगन कुमार थापाको भनाई। नेकपा माओवादी केन्द्रको बैठक भोलिसम्मका लागि स्थगित। माओवादी महाधिवेशनको निर्णयअनुसार एमसीसी अनुमोदन भएको मातृका यादवको भनाई। पार्टी एकतामा शङ्का नगर्न देव गुरुङको आग्रह। चुनावमा तालमेल गर्ने कि नगर्ने स्थानीय कमिटीमै निर्णय गर्नुहोस् भन्दै महामन्त्री गगन कुमार थापाको प्रश्नोक्ति। काठमाडौँमा पूर्ण रूपमा हट्यो स्मार्ट लकडाउन। गाली गलौज गर्ने विरुद्ध रेखा थापाले दिइन् जाहेरी। निसासिएर दैलेखमा आमा छोराको मृत्यु। राजनीतिक दल प्रहरी र प्रशासनलाई काबुमा राखेर सुपारी तस्करी। माओवादीको केन्द्रीय समितिमा 6 एजेन्डा प्राथमिकतामा एमसीसी अनुमोदन गरेको विरोधमा 8 राजनीतिक दलको प्रदर्शन। सार्वजनिक लेखा समितिको प्रतिवेदन पारित। पल्साहा प्रकरण पक्ष विपक्षमा प्रदर्शन नगर्न मानवाधिकार आयोगको आग्रह। प्रेस काउन्सिल 16 युट्युब च्यानललाई कारवाहीका लागि सिफारिस। 10 वेब पोर्टलमाथि प्रतिबन्ध। संघीय सरकारले सम्पदा संरक्षणमा चासो नदिएको मेयर शाक्यको गुनासो। प्रविधिको प्रयोग गरी अफवाह फैलाए साइबर ब्युरोले कारवाही गर्ने। पछिल्लो 24 घण्टामा थप 126 जनामा कोरोना संक्रमण, 1 जनाको मृत्यु। पाकिस्तानको एउटा मस्जिदमा विस्फोट हुँदा कम्तीमा 30 जनाको ज्यान गयो, 50 जना भन्दा धेरै घाइते। र एनआरटी 5औं खप्तड गोल्ड कप फुटबल प्रतियोगिताबाट बाहिरियो। दर्शक महानुभाव नमस्कार, हाम्रो न्युजको न्युज बुलेटिनमा यहाँलाई हार्दिक स्वागत छ। म सुदीप अधिकारी। सदाको झैँ आज पनि हामी उपस्थित भइसकेका छौँ आजका महत्त्वपूर्ण समाचारहरू लिएर। हामीलाई अन्तिम समय हेर्नुहोला अनि हाम्रो मेहनतका लागि यो भिडियोमा एउटा लाइक अवश्य गर्नुहोला। दर्शक महानुभाव, पल पलको न्युज अपडेटका लागि हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोस् अनि नजिकै आउने बेल आइकनलाई क्लिक गर्नुहोला। कहाँबाट हेर्दै हुनुहुन्छ अनि कस्तो लाग्दैछ, दैनिक रूपमा हेर्नुहुन्छ अथवा आज पहिलो पटक हेर्दै हुनुहुन्छ, त्यो सबै कुरा तलको कमेन्ट बक्समा कमेन्ट गरिदिनुहोला। आउनुहोस् दर्शक महानुभाव, आजका महत्त्वपूर्ण समाचारहरू सुरु गरौँ। एमसीसी सम्झौतामा कम्युनिस्टले दोहोरो भूमिका खेलेको नेपाली काङ्ग्रेसका महामन्त्री गगन कुमार थापाले उठाएको प्रसङ्गबाट। नेपाली काङ्ग्रेसका महामन्त्री गगन कुमार थापाले उत्तेजनाको राजनीति देश र समाजका लागि घातक हुने बताउनु भएको छ। नेपाली काङ्ग्रेस मादी गाउँपालिका कार्यसमिति कास्कीद्वारा आयोजित 2 दिवसीय अगुवा कार्यकर्ता भेलाको उद्घाटन गर्दै उहाँले कम्युनिस्टले उत्तेजनाको राजनीति गरिरहेको बताउनु भएको हो। एमसीसी सम्झौतामा कम्युनिस्टले दोहोरो भूमिका खेलेर नागरिकलाई उत्तेजित बनाएको उल्लेख गर्दै उहाँले काङ्ग्रेस सभापति एवं प्रधानमन्त्री शेरबहादुर देउवाले यति ठूलो परियोजनामा सबैलाई मिलाउन सफल बनेको बताउनुभयो। महामन्त्री थापाले जनताबीच काङ्ग्रेसको परिचय फरक रहेको उल्लेख गर्दै काङ्ग्रेसले सधैँ उत्तेजना फैलाउने नभई चेतना फैलाउने, भड्काउने नभई मिलाउने जस्ता चरित्र देखाउँदै आएको प्रश्न पार्नुभयो। आसन्न निर्वाचनका लागि पार्टी सङ्गठनलाई मजबुत बनाउँदै अघि बढ्न आग्रह गर्दै उहाँले भन्नुभयो, काङ्ग्रेससँग अहिले 100 जनामा 33 जना मतदाता छन्, यसलाई बढाएर 45 भन्दा माथि पुर्याउनु छ। महामन्त्री थापाले उम्मेदवार टुङ्ग्याउने जिम्मा महानगरको हकमा नगर र जिल्लाको सिफारिसमा केन्द्रले टुङ्ग्याउने र अन्यका हकमा प्रदेश, नगर क्षेत्र र जिल्लाले टुङ्ग्याउने गरी कार्यविधि केन्द्रले ल्याउने जानकारी दिनुभयो। आउँदो निर्वाचनमा ठुलो वा सानो जोसुकै नेता भए पनि उसले आफ्नो टोललाई सम्हाल्ने जिम्मा लिनुपर्ने उहाँको तर्क रहेको थियो। नेकपा माओवादी केन्द्रको केन्द्रीय समिति बैठक भोलिसम्मका लागि स्थगित भएको छ। हिजो अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड र नेता नारायणकाजी श्रेष्ठले सम्बोधन गर्नुभएपछि बैठक भोलि आइतबार 11 बजेसम्मका लागि स्थगित भएको हो। बैठकमा अध्यक्ष प्रचण्डले एमसीसी सम्झौता, स्थानीय तहको चुनाव, सत्ता गठबन्धनको अवस्था लगायतका बारेमा ब्रिफिङ गर्नुभएको छ। उहाँले सत्ता गठबन्धन नै भत्किने खतरा बढेकाले एमसीसी पारित गरेको बताउनुभयो। व्याख्यात्मक घोषणासहित एमसीसी पारित हुँदा सम्भावित समस्या हल भएको र चुनावसम्म नै सत्ता गठबन्धन रहने प्रचण्डको भनाइ छ। उहाँले प्रतिनिधि सभा लामो समयदेखि अवरुद्ध रहेकाले त्यसको समाधान निकाल्न पनि पहल गर्ने विषयमा छलफल भइरहेको बताउनुभयो। नेता नारायणकाजी श्रेष्ठले भने एमसीसी पारित गर्न पार्टीले भूमिका खेलेको भन्दै आलोचना गर्नुभएको छ। उहाँले एमसीसीका कारण उत्पन्न समस्यामा आफू लगायतका नेतालाई अध्यक्षले पार्टी छाडेर गए पनि हुन्छ भनेको भन्दै असन्तुष्ट जनाउनुभयो। उहाँले अध्यक्ष व्यक्तिवादी भएको र दलालसँग साटकाट गरेको आरोप पनि लगाउनुभयो। आइतबारको बैठकमा पार्टीले तय गरेका एजेन्डाका बारेमा छलफल हुने माओवादी केन्द्रले जनाएको छ। छलफलका लागि बैठकमा एमसीसी, स्थानीय चुनाव, पदाधिकारी चयन लगायतका 6वटा एजेन्डा पेश भएका छन्। नेकपा माओवादी केन्द्रका नेता मातृका यादवले पार्टी महाधिवेशनको निर्णयअनुसार एमसीसी अनुमोदन भएको बताएका छन्। केन्द्रीय कमिटी बैठक अघि सञ्चारकर्मीहरूसँग कुरा गर्दै यादवले 8औं राष्ट्रिय महाधिवेशनको निर्णय बमोजिम एमसीसी अनुमोदन भएको बताए। महाधिवेशनले संशोधन गरेर पास गर्ने भनेको त्यही त भएको हो, यादवले भने। महाधिवेशनको निर्णयअनुसार एमसीसी अनुमोदन हुँदा आपत्ति जनाउनु पर्ने कारण नरहेको उनले बताए। तर केही नेताहरूले आफ्नो व्यक्तिगत स्वार्थ पूरा नहुँदा असन्तुष्ट जनाएको यादवले बताए। बाबुरामले पद खतरामा पर्दा पद्धतिको कुरा उठाउनुहुन्थ्यो, अहिले पनि माग पूरा भएन भने पद्धतिको कुरा उठाउन थाल्नुहुन्छ, यो चरम व्यक्तिवाद हो, यादवले भने। 15 फागुनमा व्याख्यात्मक घोषणासहित एमसीसी अनुमोदन भएपछि माओवादी केन्द्रका नेता नारायणकाजी श्रेष्ठसहित कतिपय नेताहरूले आपत्ति जनाएका छन्।
यसैबीच नेकपा माओवादी केन्द्रको केन्द्रीय कमिटिको शुक्रबारको बैठक सकिएको छ। बैठकपछि पत्रकारहरूसँग कुरा गर्दै नेता देव गुरुङले अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड र नेता नारायणकाजी श्रेष्ठले पार्टी एकताको विकल्प नरहेको बताएको जानकारी दिएका छन्। शुक्रबारको बैठकमा नेताद्वय प्रचण्ड र श्रेष्ठ मात्रै बोलेका थिए। मतभेदहरूमाथि छलफल र व्यवस्थापन गरिनुपर्छ, पार्टी एकताको विकल्प छैन, यही कुरा प्रचण्ड कमरेड र नारायणकाजी श्रेष्ठ कमरेडले राख्नुभयो। नेता गुरुङले पत्रकारहरूसँग भने, नेताद्वयको भनाइले फरक मत भए छलफल हुन्छ, एकतामा शङ्का नगरे हुन्छ भन्ने सन्देश दिएको छ। दुवै नेताले पार्टी कमिटीलाई दरिलो बनाएर आगामी स्थानीय तहको चुनावमा केन्द्रित हुनुपर्ने धारणा राखेको उनले प्रश्न पारे। नेता नारायणकाजी श्रेष्ठले आफूलाई अध्यक्ष प्रचण्डले पार्टी छोड्न भनेको भनी टिप्पणी गरेका थिए, तर प्रचण्डले आफ्नो मनाशय त्यस्तो नरहेको बताएको नेता देव गुरुङले जानकारी दिए। पत्रकारले सोधेपछि मैले इरिटेट हुँदा त्यो बोले, त्यसबारे समीक्षा गरौँ। नारायणकाजीबारे आफैले दिएको अभिव्यक्तिबारे प्रचण्डले दिएको प्रष्टीकरण उद्धृत गर्दै नेता गुरुङले प्रश्न पारे। अध्यक्ष प्रचण्डले केन्द्रीय समितिको बैठकमा अमेरिकी सहयोग सम्बन्धी परियोजना एमसीसी अनुमोदनलाई स्वीकार गरेर चुनाव केन्द्रित हुने प्रस्ताव गरेका थिए, तर नेता नारायणकाजी सहितका नेताहरूले फरक मत राखेका छन्। सुरुमा प्रचण्डले एमसीसी संशोधन पनि नहुने र जस्ताको तस्तै पारित पनि हुन नदिनका लागि बीचको बाटो रोज्नु परेको बताए। एमसीसी सम्झौता गर्दा नै ध्यान दिनुपर्ने थियो। सम्झौता भएपछि पनि पार्टीले संशोधनको अडन राख्दै आएको थियो, तर जस्ताको तस्तै पारित गर्ने प्रयास भएपछि बीचको बाटो संशोधन पनि नहुने र जस्ताको तस्तै पनि नजाने बाटो रोजिएको हो प्रचण्डको प्रष्टीकरण थियो। तर नारायणकाजी श्रेष्ठले महाधिवेशनले नै जस्ताको तस्तै एमसीसी पास नगर्ने भनी गरेको घोषणा विपरीत नेतृत्वको पार्टीभित्र बृहत छलफल नै नगरी एमसीसी अनुमोदनका लागि हतार गरेको टिप्पणी गरे। उनले भनेका छन्, एमसीसी राष्ट्रहित प्रतिकूल छ, पार्टी महाधिवेशनको एउटा म्यान्डेट हुँदाहुँदै नेतृत्व बल पास गर्ने हतार गर्यो, यसबारे समीक्षा हुनुपर्छ। नेता श्रेष्ठले यति भनेर आफ्नो फरक मत दर्ज गरेका थिए। नेपाली काङ्ग्रेसका महामन्त्री गगन कुमार थापाले स्थानीय तहको निर्वाचनमा उम्मेद्वार छान्ने जिम्मा सम्बन्धित स्थानीय तहको कमिटीलाई नै दिइने बताएका छन्। शुक्रबार कास्कीको मादी गाउँपालिकामा आयोजित अगुवा कार्यकर्ता प्रशिक्षण कार्यक्रमको उद्घाटन गर्दै महामन्त्री थापाले तालमेल गर्ने कि नगर्ने भन्ने विषय स्थानीय कमिटीकै भएको बताएका छन्। काङ्ग्रेसले केन्द्रबाट तालमेलको निर्णय नगर्ने भन्दै उनले भने, तालमेल गर्ने कि नगर्ने हामी माथिबाट निर्णय गर्दैनौँ, तपाईँहरूले निर्णय गर्ने हो। यहाँको टुङ्गो तपाईँहरू बसेर गर्नुहोस्, महानगरको टुङ्गो पनि तपाईँहरूले चाहेको जस्तो गरेर पठाउनुहोस्। यो पटक पोखराको नगरपालिकामा काङ्ग्रेसको उम्मेद्वार जित्नुपर्नेमा समेत उनले जोड दिएका छन्। काठमाडौँ उपत्यकामा कोभिड-19 संक्रमणका कारण लगाइएको आंशिक निषेधाज्ञा पूर्ण रूपमा हटेको छ। शुक्रबार जिल्ला प्रशासन कार्यालय काठमाडौँले विज्ञप्ति जारी गर्दै पूर्ण रूपमा प्रतिबन्धात्मक व्यवस्था हटाइएको जनाएको छ। गत माघ 23 गतेदेखि आंशिक रूपमा स्मार्ट लकडाउन गरिएको थियो। जिल्ला प्रशासन कार्यालय काठमाडौँले माघ 23 देखि आमसभा, जुलुस, भेला र मेला बाहेकका कार्य खुकुलो बनाएको थियो। सपिङ मल, डिपार्टमेन्ट स्टोर आदि स्थानमा जाँदा खोप कार्ड अनिवार्य बोक्नु पर्थ्यो। त्यस्तै फागुन 1 गतेदेखि डान्स बार, दोहोरी नाचगार, लाउन्ज, पब, क्लब जस्ता रात्रिकालीन व्यवसायहरू राति 10 बजेसम्म मात्र सञ्चालन गर्न पाइन्थ्यो। अभिनेत्री रेखा थापालाई गालीगलोज गरेको भन्दै नेपाल प्रहरीको साइबर ब्युरोमा जाहेरी परेको छ। थापाको तर्फबाट उनकी दिदी तारा थापाले A1 media विरुद्ध जाहेरी दर्ता गरेकी हुन्। पल शाह विरुद्ध बलात्कारको जाहेरी दिएकी नाबालिका पीडितको पक्षमा बोलेको भन्दै अभिनेत्री थापालाई गालीगलोज गरिएको उजुरीमा उल्लेख छ। ब्युरोका प्रहरी वरिष्ठ उपरीक्षक नविन्द अर्यालका अनुसार A1 media दर्ता भए नभएको जानकारी दिन प्रेस काउन्सिललाई पत्रचार गरिएको छ। दैलेखमा निसासिएर आमा छोराको मृत्यु भएको छ। घरभित्र निसासिएर ठाटीकाठ गाउँपालिका 1 पिपल चोकका हरिकला बादी र उनका छोरा रमेश बादीको मृत्यु भएको प्रहरीले जनाएको छ। जिल्ला प्रहरी कार्यालय दैलेखका प्रमुख प्रहरी नायब उपरीक्षक भुवनेश्वर शाहका अनुसार बिहिबार राति भान्सा कोठामा सुतिरहेका आमा छोरा शुक्रबार बिहान 11 बजे मृत अवस्थामा फेला परेका हुन्। भान्सा कोठामा चुलोको करिब 1.5 फिट नजिक सुतेका उनीहरू ओछ्यानको गुन्द्री र सिरक चुलोतिर पुगेर आगो सल्केको र उनीहरूको शरीरको केही भाग पोलिएको डिएसपी शाहले बताए। धुवाले निसासेर मृत्यु भएको हाम्रो अनुमान छ, डिएसपी शाहले भने। 40 वर्षीय हरिकलाको शरीरको पछाडिको भाग जलेको र 18 वर्षीय रमेशको हात जलेको प्रहरीले जनाएको छ। घरमा आमा छोरा मात्र बस्दै आएका थिए। मृतकलाई पोस्टमार्टमका लागि दुल्लु अस्पताल पुर्याइएको छ। संसदीय समितिको एक अध्ययन प्रतिवेदनले राजनीतिक दल, प्रहरी र प्रशासनलाई काबुमा राखेर नेपालबाट भारतमा सुपारी तस्करी हुने गरेको खुलासा गरेको छ। 4 वर्षअघि नेपालमा आयात भएको 50,000 मेट्रिक टन सुपारीमा यस्तो सेटिङ भएको प्रतिवेदनमा उल्लेख छ। भारतमा तस्करी गर्नका लागि नेपालमा सुपारी आयातको खेलो फड्को हुने गरेको पनि प्रतिवेदनमा उल्लेख छ। राष्ट्रिय सभाको दिगो विकास तथा सुशासन समिति अन्तर्गतको एक उपसमितिले तयार पारेको प्रतिवेदनमा यस्तो उल्लेख गरिएको हो। नेपाल र भारतबीचको भन्सार दरमा भएको ठूलो अन्तरको फाइदा उठाउँदै नेपालबाट अनौपचारिक क्षेत्रका व्यापारीहरू तस्करीमा संलग्न रहेको र उनीहरूले सरकारको उच्च पदस्थलाई प्रभावमा पार्ने गरेको प्रतिवेदनमा भनिएको छ। सांसद रमेश जङ रायमाझी संयोजकत्वको 5 सदस्यीय उपसमितिले 10 महिनासम्म लगाएर तयार पारेको अध्ययन प्रतिवेदनमा सुपारीको अवैध तस्करीकै कारण नेपाल भारत व्यापार वार्तामा नेपाली पक्षलाई निकै अप्ठ्यारो परेको पनि उल्लेख छ। भारतमा सुपारी आयात गर्दा 80% भन्सार लाग्ने र नेपालमा 25% मात्रै भन्सार हुँदाको नेपालबाट भारतमा सुपारी तस्करी गरेर पठाउँदा 45% खोद नाफा हुने देखियो प्रतिवेदनमा भनिएको छ। यही मुनाफाका कारण सुपारी कारोबारीले राजनीतिक दल, प्रहरी र प्रशासनलाई काबुमा राखेर अवैध रूपमा भारत निकासी गरिरहेका थिए। आर्थिक वर्ष 2077-78 भने 256 फर्मबाट 4,82,996 मेट्रिक टन सुपारी माग भए पनि जम्मा 25,000 मेट्रिक टन सुपारी आयात अनुमति दिएको प्रतिवेदनमा जनाइएको छ। इन्डोनेसिया र मलेसियाबाट आयात गरिएको सुपारीलाई भारत तस्करी गर्न नक्कली सर्टिफिकेट बनाएको पनि प्रतिवेदनले उजागर गरेको छ। नेकपा माओवादी केन्द्रको जारी केन्द्रीय समितिको बैठकमा विभिन्न 6वटा एजेन्डा तय भएको थियो। यद्यपि केन्द्रीय समिति बैठक भने भोलिसम्मका लागि स्थगित भएको छ। तय भएका एजेन्डाहरूमा पहिलो नम्बरमा शहीदप्रति श्रद्धाञ्जली दिइने उल्लेख छ भने दोस्रो नम्बरमा अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड तर्फबाट रिपोर्टिङ गरेर अमेरिकी सहयोग सम्बन्धी परियोजना एमसीसी सम्झौताबारे छलफल गर्ने उल्लेख थियो। यस्तै एमसीसी अनुमोदन गर्न पार्टीले सघाएको विषयलाई लिएर माओवादीभित्र बहस र अन्तर्विरोध भइरहेका बेला केन्द्रीय समितिको बैठकमा यसलाई प्राथमिकतामा राखिएको माओवादी नेताहरूले बताएका छन्। माओवादी केन्द्रका नेता नारायणकाजी श्रेष्ठ लगायतले एमसीसीको व्याख्यात्मक घोषणासहित पास गर्ने पार्टीको निर्णयमै असहमत जनाएका थिए। प्रतिनिधि सभाबाट व्याख्यात्मक घोषणासहित एमसीसी अनुमोदन भएपछि पनि काजी सहितका नेताहरूले पार्टीले गलत गरेको भनी पार्टीमा छलफलको माग गरेका थिए। सोही कारण जारी केन्द्रीय कमिटिको बैठकमा एमसीसीले पहिलो प्राथमिकतामा पाएको माओवादी केन्द्रका नेताहरू बताउँछन्। एजेन्डाको तेस्रो नम्बरमा सङ्गठनात्मक कामबारे छलफल हुने उल्लेख छ, जहाँ महाधिवेशनबाट टुङ्गो लाग्न बाँकी रहेका महासचिव सहितका पदाधिकारी चयन, केन्द्रीय सदस्य थप, पोलिट ब्युरो स्थायी समितिबारे छलफल हुनेछ। एजेन्डाको चौथो नम्बरमा कार्यविभाजनबारे छलफल गर्ने र पाँचौँ नम्बरमा स्थानीय निर्वाचनको तयारीबारे छलफल गर्ने उल्लेख छ। एजेन्डाको छैटौँ नम्बरमा विविध विषय अन्तर्गत रामवृक्ष यादवको शालिगबारे पनि छलफल हुनेछ। माओवादीको गत महाधिवेशनमा यादवको शालिग हटाएको विषयमा नेताहरूले असन्तुष्ट राखेका थिए। महोत्तरीको बर्दिवास नगरपालिका 11 स्थित खैरमारामा रामवृक्षको शालिग राखिएको थियो। पछि निर्मल लामा बहुप्राविधिक शिक्षालय स्थापना गरी यादवको शालिग हटाएर निर्मल लामाको शालिग स्थापना गरिएको थियो। यो विषयलाई लिएर माओवादीभित्र असन्तुष्ट र बहस चल्दै आएको छ। संसदबाट अमेरिकी सहयोग परियोजना मिलेनियम च्यालेन्ज कम्प्याक्ट एमसीसीको अनुमोदन गरेको विरोधमा विभिन्न 8वटा पार्टीले काठमाडौँमा प्रदर्शन गरेका छन्। उक्त सम्झौता राष्ट्रघाती रहेको भन्दै उनीहरूले संसदबाट अनुमोदन गरेको भन्दै काठमाडौँमा प्रदर्शन गरेका हुन्। नेपाल कम्युनिस्ट पार्टी, नेकपा क्रान्तिकारी माओवादी, नेकपा वैज्ञानिक समाजवादी कम्युनिस्ट पार्टी नेपाल, देशभक्त जनगणतान्त्रिक मोर्चा र राष्ट्रिय जनमोर्चाले गरेको प्रदर्शनका सहभागीले एमसीसी सम्झौता अनुमोदन हुन नहुने आशयका विभिन्न प्लेकार्ड र ब्यानर बोकेका थिए। काठमाडौँको माइतीघर त्रिपुरेश्वरबाट सुरु भएको प्रदर्शनपछि खुल्ला मञ्चमा आमसभा आयोजना गरिएको छ। आमसभामा यो विरोध कार्यक्रम आयोजना गर्ने राजनीतिक दलका नेताहरूले सम्बोधन गरेका छन्। प्रतिनिधि सभा अन्तर्गतको सार्वजनिक लेखा समितिले आफ्नो 21औं वार्षिक प्रतिवेदनको मस्यौदा पारित गरेको छ। सिंहदरबारमा शुक्रबार बसेको समितिको बैठकले 21औं वार्षिक प्रतिवेदन पारित गरेको हो। समितिको बैठकपछि बोल्दै समितिका सचिव डाक्टर रोजनाथ पाण्डेले समितिले गरेका काम कारबाहीको वार्षिक प्रतिवेदन सदनमा पेश गर्ने उद्देश्यले मस्यौदा प्रतिवेदन पारित गरिएको जानकारी दिए। सचिव पाण्डेले भने यो वर्षभरि समितिले गरेका काम कारबाहीहरूमा मूलभूत रूपमा बेरोजु फर्छौट गर्ने 9वटा उपसमितिहरूले गरेका कामहरू समावेश गरिएको छ। समितिले गण्डकी प्रदेशमा गर्ने कालीगण्डकी करिडोर लगायत त्यस आसपासमा रहेका राष्ट्रिय गौरवका आयोजनाहरूको निरीक्षण गरी त्यसको प्रतिवेदन प्राप्त भएको उपसमितिले पेश गरेको प्रतिवेदन समेत यसमा समावेश गरिएको छ। सचिव पाण्डेले समितिको उक्त प्रतिवेदन अनुमोदनका लागि सदनमा पेश गर्नका लागि प्रस्ताव गर्ने पनि बताएका छन्। यसअघि फास्ट ट्र्याक सम्बन्धी प्रतिवेदनमाथि नेपाली सेनाले पुनः विचारको लागि रक्षा मन्त्रालयमा अनुरोध गरेको थियो। अहिले उक्त प्रतिवेदन समितिमा विचाराधीन अवस्थामा रहेको छ। राष्ट्रिय मानव अधिकार आयोगले पलसाहा प्रकरणमा पक्ष र विपक्षमा प्रदर्शन गर्ने, अभिव्यक्ति दिने र प्रचारबाजी गर्ने काम नगर्न आग्रह गरेको छ। अनुसन्धान प्रक्रिया चलिरहेको बेला यस प्रकारका गतिविधिले आरोपित र पीडित दुवै पक्षको गोपनीयता र मर्यादामा आँच पुग्नका साथै अनुसन्धान प्रक्रिया समेत प्रभावित हुन सक्ने आयोगले जनाएको छ। त्यसैले संयमित भई अनुसन्धान प्रक्रियालाई सघाउन आयोगले आग्रह गरेको छ। आयोगले हिजो प्रेस विज्ञप्ति जारी गर्दै भनेको छ, गम्भीर प्रकृतिको अपराधको अनुसन्धान फौजदारी न्यायको सिद्धान्त अनुसार गोप्य, निष्पक्ष, स्वतन्त्र र भयरहित वातावरणमा हुनुपर्दछ। आयोगले गम्भीर प्रकृतिको फौजदारी अपराधको अनुसन्धान प्रक्रियालाई प्रभावित पार्ने गरी पक्ष र विपक्षमा समाचार सम्प्रेषण नगर्न, सम्बन्धित व्यक्तिको अनुमति बिना भिडियोहरू रेकर्ड नगर्न, रेकर्ड गरिएका भिडियोहरू सार्वजनिक नगर्न, अतिप्रचारका कारण प्रमाणहरू नष्ट हुनेतर्फ विचार पुर्याउन आयोगले आग्रह गरेको छ। आफूलाई प्राप्त प्रमाणहरू सार्वजनिक गर्नुको सट्टा अनुसन्धान अधिकारीहरूलाई उपलब्ध गराउन पनि आयोगले सम्बद्ध सबैलाई आग्रह गरेको छ।
प्रेस काउन्सिल नेपालले पत्रकार आचार संहिता प्रतिकूल सामग्री सम्प्रेषण नगर्न सम्पूर्ण सञ्चार जगतलाई आग्रह गरेको छ। हिजो प्रेस काउन्सिल नेपालले प्रेस विज्ञप्ति जारी गर्दै पत्रकार आचार संहिता प्रतिकूल सामग्री सम्प्रेषण नगर्न सम्पूर्ण सञ्चार क्षेत्रलाई आग्रह गरेको हो। प्रेस काउन्सिल नेपालका अध्यक्ष बालकृष्ण बस्नेतले पछिल्लो समय एक अभिनेता र एक गायिकाका विषयमा विभिन्न सञ्चार माध्यम एवं सामाजिक सञ्जाल युट्युबबाट सम्प्रेषण भएका सामग्रीहरूप्रति प्रेस काउन्सिल नेपालको गम्भीर ध्यानाकर्षण भएको बताउनुभयो। उहाँले आचार संहिता प्रतिकूल सामग्री सम्प्रेषण गर्ने 22 अनलाइन मिडियालाई सचेत गराइएको, दर्ता र सूचीकरण नभएका 10 वेब पोर्टलहरूलाई नेपालभित्र सम्प्रेषण हुन नसक्ने व्यवस्थाका लागि नेपाल दूरसञ्चार प्राधिकरणमा पत्रचार भएको बताउनुभयो। यस्तै कुनै मिडिया अन्तर्गत आबद्ध नभएका 16 युट्युब च्यानललाई अनुसन्धान गरी आवश्यक कारवाही गर्ने नेपाल प्रहरी साइबर ब्युरोमा सिफारिस गरिएको पनि उहाँले जानकारी दिनुभयो। अध्यक्ष बस्नेतले विभिन्न सञ्चार माध्यममा वेब पोर्टल र खास गरी युट्युब समेतबाट व्यक्तिगत गोपनीयताको प्रतिकूल हुने, पीडितलाई थप पीडा पुग्ने, पीडितलाई नकारात्मक असर पर्ने र पीडितको पहिचान खुल्ने गरी नाम, तस्बिर, भिडियो सामग्री सम्प्रेषण गर्ने न्यायिक निकायका विचाराधीन मुद्दाको स्वच्छ सुनवाई प्रक्रियामा प्रभाव पार्ने किसिमबाट आरोपी र जाहेरीवालाको पक्ष विपक्षमा सामग्री सम्प्रेषण भइरहेका तथ्यहरू फेला पारेको बताउनुभयो। त्यस्तै विभिन्न सञ्चार माध्यमबाट सम्प्रेषित सामग्री अध्ययन गर्दा सार्वजनिक अपराधसँग जोडिएका व्यक्ति तथा पीडितहरूको पक्ष विपक्ष हुने गरी सामग्री सम्प्रेषण हुँदा पत्रकार आचार संहिता 2073 पहिलो संशोधन 2076 को दफा 5(11), 5(4) र 4(9 को ठाडो उल्लङ्घन भएको उहाँले बताउनुभयो। बस्नेतले भन्नुभयो, पछिल्लो समयमा चर्चित कलाकारहरूको नाम जोडेर तस्बिर राखेर भिडियो राखेर जुन खालका सामग्रीहरू प्रसारण भए ती सामग्री गैर कानुनी छन्। कानुन विपरीत सम्प्रेषण गर्नेहरूलाई यसअघि नै सचेत गराएका थियौँ, तर आज बन्द गर्न सिफारिस पनि गरेका छौँ, सचेत पनि गराएका छौँ र त्यस्ता च्यानलहरूलाई कानुन अनुसार कारवाही गर्न सम्बन्धित निकायलाई पत्रचार गरेका पनि छौँ। अध्यक्ष बस्नेतले अनलाइन टिभी युट्युब च्यानलमा सम्प्रेषित सामग्रीबारे प्रेस काउन्सिल नेपालमा उजुरी र गुनासाहरू बढिरहेको भन्दै यसको नियमन र व्यवस्थापनका लागि सुझाव दिन एक कार्यदल गठन गरिएको जानकारी दिनुभयो। काठमाडौँ महानगरपालिकाका मेयर विद्यासुन्दर शाक्यले ऐतिहासिक तथा पुरातात्विक महत्त्वका सम्पदाहरूको संरक्षणमा सङ्घीय सरकारले चासो नदिएको गुनासो गर्नुभएको छ। मेयर शाक्यले सम्पदाको संरक्षण गर्ने दायित्व सङ्घीय सरकारको भए पनि त्यसअनुसार काम नगरेको बताउनु भएको हो। हिजो काठमाडौँको भोटाहिटीमा रहेको अन्नपूर्ण मन्दिरको आँगनघर पुनर्निर्माण कार्यको शिलान्यास गर्दै उहाँले सङ्घीय सरकारले सहयोग नगरे पनि काठमाडौँ महानगरपालिकाले सबै सम्पदाहरूको पुनर्निर्माणको कामलाई अघि बढाएको दावी गर्नुभयो। उहाँले महानगरपालिकाले सम्पदाहरूको पुनर्निर्माणमा आर्थिक सहयोग गर्ने तर त्यसको संरक्षण र व्यवस्थापनको जिम्मा भने स्थानीय गुठीहरूलाई नै दिने नीतिअनुसार काम भइरहेको बताउनुभयो। आँगनघर पुनर्निर्माणका लागि काठमाडौँ महानगरपालिकाले 76,11,000 रुपियाँ आर्थिक सहयोग उपलब्ध गराएको छ। यही अनुसार पहिलो किस्ता बापत 25,11,000 रुपियाँ निकासा भएको र पुनर्निर्माणको कामको पनि शुभारम्भ गरिएको पुनर्निर्माण समितिका सचिव तीर्थ महर्जनले जानकारी दिनुभयो। समितिका अनुसार आँगनघरको पुनर्निर्माणका लागि करिब 1.5 करोड रुपियाँ बजेट लाग्नेछ। 2 वर्षभित्र पुनर्निर्माणको काम सम्पन्न गर्ने गरी अघि बढाइएको पुनर्निर्माण समितिले जनाएको छ। प्रविधिको प्रयोग गरेर अफवाह फैलाए कारवाही गर्ने भन्दै साइबर ब्युरोले चेतावनी दिएको छ। नेपाल प्रहरीको साइबर ब्युरोले हिजो एक सूचना निकालेर युट्युब र टिकटक लगायतका सामाजिक सञ्जालमा गम्भीर प्रकृतिको अपराधको अनुसन्धान कार्यलाई प्रभावित पार्ने कार्य भइरहेको भन्दै यस्तो कार्य गरी कारवाही गर्ने चेतावनी दिएको हो। सामाजिक सञ्जालहरूमा गम्भीर प्रकृतिको अपराधको कार्यलाई समेत प्रभावित पार्ने उद्देश्यबाट भ्रामक एवं झुटा क्याप्सन राखेर भिडियो तथा तस्बिरहरू अपलोड गरी समाजमा उत्तेजना एवं अफवाह फैलाउने, सामाजिक सद्भावमा खलल पुर्याउने, पीडितको गोपनीयताको हक हनन गर्ने पाइएकाले त्यस्तो नगर्न सचेत गराएको छ। अफवाह फैलाए व्यक्तिको सामाजिक एवं मानसिक स्वास्थ्यमा नकारात्मक असर पुर्याउने किसिमका प्रवृत्ति देखिएकाले यस्ता क्रियाकलापहरू विद्युतीय कारोबार ऐन 2063 को दफा 47 अन्तर्गतको कसुरमा प्रचलित कानुन बमोजिम कारवाही हुने विज्ञप्तिमा उल्लेख गरिएको छ। पछिल्लो 24 घण्टामा थप 126 जनामा कोरोना भाइरस संक्रमण पुष्टि भएको छ भने एकजनाको मृत्यु भएको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अनुसार 7091 जनाको PCR परीक्षण गर्दा 111 जना र 1842 जनाको एन्टिजेन परीक्षण गर्दा 15 जना गरी 126 जनामा संक्रमण पुष्टि भएको हो। पछिल्लो 24 घण्टामा 385 जना कोरोना संक्रमण मुक्त भएका छन् भने हाल 7242 जना सक्रिय संक्रमित रहेका छन्, जसमध्ये 7079 जना होम आइसोलेसनमा रहेका छन् भने 143 जना संस्थागत आइसोलेसनमा रहेका छन्। कोरोनाका बिरामीमध्ये 54 जना आइसियु र 10 जना भेन्टिलेटरमा उपचाररत छन्। पाकिस्तानको एउटा मस्जिदमा बम विस्फोट हुँदा कम्तीमा 30 जनाको ज्यान गएको छ। कोचा रिसलदार क्षेत्रमा रहेको सिया मस्जिदमा गराइएको आत्मघाती विस्फोटमा 50 जनाभन्दा धेरै घाइते भएका पाकिस्तानका अधिकारीहरूलाई उद्धृत गर्दै अल जजिराले जनाएको छ। आक्रमणकारीले मस्जिदको प्रवेशद्वारमा रहेको प्रहरीलाई गोली हानेर भित्र प्रवेश गरेको खबरमा उल्लेख छ। समाचार तयार गर्दासम्म विस्फोटको जिम्मा कसैले लिएका छैनन्। पाकिस्तानी प्रधानमन्त्री इमरान खानले घटनाको निन्दा गर्नुभएको छ। घटनाबारे अनुसन्धान भइरहेको पाकिस्तानी प्रहरीले जनाएको छ।
न्युरो टिम एनआरटी पाँचौं खप्तड गोल्ड कप फुटबल प्रतियोगिताबाट बाहिरिएको छ। धनगढी रङ्गशालामा हिजो बागमती युथ क्लबसँग पेनाल्टी सुटआउटमा 4-3 गोल अन्तरले पराजित भएपछि एनआरटी बाहिरिएको हो। प्रतिस्पर्धात्मक बनेको खेलको निर्धारित समय 2-2 गोलको बराबरी भएपछि खेल पेनाल्टी सुटआउटमा गएको थियो। पेनाल्टीमा बागमतीका अमुल श्रेष्ठ, विजय घलान, हिमाल घलान र अनिल राणा मगरले गोल गरे भने एनआरटीका शिव गुरुङ, दिपेश घले र मेसुके ओलेमौले गोल गरे। यस जितसँगै बागमती क्वार्टर फाइनलमा पुगेको छ। हस्त दर्शक महानुभाव, आजका महत्त्वपूर्ण समाचारहरू यति नै। हामीले प्रस्तुत गरेका समाचारहरूप्रति तपाईँको धारणा के छ? आफ्नो धारणा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। हाम्रो मेहनतका लागि यो भिडियोमा एउटा सानो लाइक अवश्य गर्नुहोला। दर्शक महानुभाव, पल पलको न्युज अपडेटका लागि हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोस् अनि नजिकै आउने बेल आइकनलाई क्लिक गर्नुहोला। पल पलको न्युज अपडेटका साथ फेरि फेरि हाम्रो भेट हुनेछ। तपाईँ हाम्रो न्युज हेर्दै गर्नुहोस्। नमस्कार।